स्वागत छ साझा सवालको विशेष अङ्कमा। आजको साझा सवाल हामी सडकबाटै तयार पार्दैछौँ। म नारायण श्रेष्ठ। माओवादीले लगभग एक हप्ता लामो आम हडताल फिर्ता लिएको छ। कुनै गोप्य सहमति भएर फिर्ता लिएको हो वा कूटनीतिक नियोगको सक्रियता र जनदबावकै कारण माओवादीले हडताल फिर्ता लिएको हो? कतै कतै सुन्ने गरिन्छ भित्री सहमति पनि भएको छ। त्यस्तो सहमति भएको छ भने के हो त्यो सहमति? सहमति भएको छैन भने पनि दिगो शान्ति र संविधान प्राप्त गर्ने जनताको अधिकारलाई सुनिश्चित गर्ने दलहरूसँग एजेन्डा के छ त? आजको साझा सवालमा हामी सडकमा भेटिएका केही सर्वसाधारण नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत र माओवादीका नेता वर्षमान पुन अनन्तसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा सबभन्दा सुरुमा केही सर्वसाधारण जनतासँग हामी कुराकानी गर्नेछौँ। उनीहरूलाई कस्तो लागेको छ यो आम हडताल स्थगित हुँदा र राजनीतिक अन्यलको निकास के हुनुपर्छ, जनता के चाहन्छन् त? मैले सडकमा एकजना बुवालाई भेटेको छु। के हो तपाईँको नाम?
मेरो नाम नारायण प्रसाद नेउपाने,
नाम त एउटै परेछ, मेरो पनि नारायण श्रेष्ठ। तपाईँको घर चाहिँ
घर कालीमाटी डोल एयरपोर्ट गेट नजिकै, कालीमाटी डोल जसलाई भन्छ, 9 नम्बर वार्ड हो महानगरपालिकाको।
काठमाडौँ महानगरपालिकाको। अहिले जुन खालको राजनीतिक अस्थिरता त एउटा छँदैछ, माओवादीले लगभग एक हप्ताको हडताल अहिलेलाई स्थगित गरेको छ। किन स्थगित गरे होला जस्तो लागेको छ तपाईँलाई?
शान्ति सम्झौता गर्ने भन्ने उसले आम हडताल फिर्ता लियो भनेर अरू दलले भनेको हुनाले अनिखेर साह्रै अन्यल पनि पर्यो। तरकारीहरू भए, दुधहरू भए, समस्या पर्यो मान्छेहरूलाई। यहाँ खानापिना यताउता बजारको पनि साह्रै कन्ट्रोल गर्न नसकेका हुनाले सरकारले पनि हेरविचार गर्ने, अब तिमीहरूले आम हडतालको फिर्ता ल्याऊ र समस्या समाधान गर्न आऊ, सडकमा होइन सदनमा आएर आम हडतालको कुरा नगर, जनताबाट राजीनामा नमाग, प्रधानमन्त्रीको कुर्सीमा बसेर माग भन्ने कुराबाट अनि यो आम हडताल
भनेपछि अरू दलले भनेकै आधारलाई माओवादीले मानेर हडताल फिर्ता लिएको, स्थगित गरेको जस्तो लाग्यो तपाईँलाई?
त्यो पनि हो। र अर्को कुरा के छ भने बसेला भने यहाँ शान्ति र्याली गर्ने भनेर सबै दलहरू मिलेर सबै दलहरूबाट पनि शान्ति र्यालीको ऊ पनि ठिक गरेको थियो। र फेरि परराष्ट्रबाट पनि यो जुन छ माओवादीहरूलाई समस्या समाधान तपाईँहरूले सावधान भएर गर्नुहोस्, सबैको हित गर्नुपर्छ, राम्रोसित अगाडि बढ्नुपर्छ।
तपाईँले भन्नुभयो परराष्ट्र भनेको कूटनीतिक नियोगहरू, विदेशी राजदूतहरूले त्यो भने भन्न खोज्नु भएको?
हजुर हजुर, त्यही नै हो कि नेपाललाई अलिकति हाम्रो साथी जुन नयाँको मुलुक छ, यो इन्डिया छ नि, इन्डिया छ, इन्डियाबाट पनि हामीहरूलाई भनेको छ कि राजदूतहरू अमेरिकाले पनि भनेको छ, अनि अर्को राजदूतहरूले पनि दिएको छ। दिएको हुनाले यो आम हडताल फिर्ता लिएर सदन होइन, सडक होइन, सदन जुन सदनमा आएर गर्नु भनेर भनिरहेकै हो। र सबै यो हाम्रो समस्या समाधान गर्नको लागि, किन भन्दा सडकमा आन्दोलनले मात्रै हुँदैन, सबै भाइहरू मिलेर गर्नुपर्छ, सदनबाट गर्नुपर्छ, सभासद जो छ सभासदहरूलाई पनि बसेर सभासदको काम गर्नुपर्छ। सबैले राम्रो भएर राम्रो भयो भने राम्रो भएर जान्छ। माओवादीले हडताल मात्रै गरेर पनि राम्रो हुनेवाला छैन। फेरि जुन शासकीय दलहरू छन् नि, जुन सरकारमा बसेका, यिनले पनि विचार गरेर कि जनताहरूलाई के भइराखेको छ, कसो भइराखेको छ, हामीले मात्रै चलाएर हुँदैन, अरूको पनि आलो पालो गर्नुपर्दछ भन्ने पनि बुझ्नुपर्छ। सबै दुवैपट्टिको कुरा बराबरी नै मान्नुपर्छ हामीहरूले।
हस्, तपाईँको नाम, घर कहाँ हो?
अन्त थापा, यही द्वारिकानिर, अलिकति भित्र यहीँ 32 पुतली।
ए, द्वारिका होटल भनेको काठमाडौँ 32 पुतली। के गर्नुहुन्छ पेसा?
म जब गर्छु यहाँ सरोज शिशु स्याहारमा।
ए, अब हिजो अस्तिको त्यो हप्ता दिनको हडताल अहिले स्थगित हुँदा कस्तो लागेको छ?
यो कसले गरे हो होइन, अब त्यो त माओवादीले भने जस्तो लाग्छ, त्यो उसको स्वार्थको लागि गरे होला होइन, तर यो कसको स्वार्थको लागि गरे भने हामीलाई थाहा छैन। अनि यो बच्चाहरूको भाउ किन
भित्रबाट सोद्धाखेरि कसको स्वार्थको लागि भयो होला त्यो हडताल?
खै अब त्यो त हामीलाई थाहा छैन। अब जसले भने सुन्यो माओवादीको होला भन्छ होइन, त्यो के हो भने थाहा छैन। यो भाउ किन बढेको बच्चाको? अब बच्चा 15 दिन 20 दिन स्कुल जाँदैन होइन, त्यो आखिर आमा बाउले तिर्नै पर्छ। कसरी काम गरेर त कतिजनाको ऊ छ जब छ, कसरी तिरेछ भने त्यो स्कुलहरूले किन नबुझे? त्यो त एकजनाको जब हुनेले त एकदम गाह्रो हुन्छ नि त बच्चाको पैसा तिर्नलाई। त्यही हो मेरो भनाइ चाहिँ यति नै हो है।
सबभन्दा अप्ठ्यारो चाहिँ स्कुलमा बच्चाहरूको फी बढेपछि, शुल्क बढेपछि एकदम समस्या भयो।
भाउ बढ्यो, समस्यै भयो। अब दाल चामलको भाउ पनि त बढेको छ, त्यो पनि त समस्या हुन्छ सबैलाई। अब सानोतिनोलाई त गाह्रै हुन्छ नि भन्नु न। अब हुने खानेले जसरी गरे हुन्छ, सानोतिनोले त हामीभन्दा सानोतिनोलाई झन् गाह्रो भएको छ होइन।
हस्, धन्यवाद। दिदी, तपाईँको नाम चाहिँ के हो?
मेरो विष्णुमाया खनाल।
के गर्नुहुन्छ?
म सानोतिनो जब गर्छु।
ए, अहिलेको राजनीति देख्दाखेरि के लाग्छ तपाईँलाई?
अहिलेको राजनीति देख्दा मलाई घिन लाग्छ, अचम्मै घिन लाग्छ कि यस्तो तछाड मछाड, उसले भन्छ मेरो भन्छ, उसले भन्छ मेरो भन्छ, यो कुर्सीको मात्रै लडाइँ हो जस्तो, जनताको पिरमर्का कसैले बुझे जस्तो लाग्दैन।
किन जनताको पिरमर्का बुझ्न र कुर्सीको लडाइँ छोडेर एउटा ठाउँमा निष्कर्ष भन्छ नि, त्यो निष्कर्षमा पुग्नलाई के गर्नुपर्छ, के हुनुपर्छ होला दलहरूबीच?
यो दलहरूबिच सहमति हुनुपर्छ, उनीहरू एक आपसमा मिलेरै जानुपर्छ, नमिलिकन यो निष्कर्ष त हुँदै हुँदैन।
यो सहमतिमा नि माओवादीले भन्छ पहिला प्रधानमन्त्री राजीनामा दिनुपर्छ, सरकारमा रहेका दलहरूले भन्छन् होइन माओवादीको सेना समायोजन हुनुपर्छ। अब के चाहिँ हुनु पर्ला, कसले के कुरा छोड्नु पर्ला पहिला?
यो त सबैभन्दा पहिलो कुरा चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, किनभने प्रधानमन्त्री अहिलेसम्म जनताले रुचाएकै होइन रहेछ के, उहाँले दुई दुई ठाउँमा हार्नु भएको छ नि, त्यो कारणले गर्दा उहाँले छोड्नुपर्छ। अब अहिलेको उसमा चाहिँ अब उसले भनेको थियो राजीनामा, उसले हडताल फिर्ता लियो भने राजीनामा दिन्छु भनेर प्रधानमन्त्रीजीले भन्नुभएको थियो, तर अहिले दिँदिनँ भन्नुभएको छ के। तर उहाँहरूको बिचमा के होला, तर जनताको कुरा कसैले बुझेको छैन।
भनेपछि जे गरे पनि जनता नै दुःखमा परे।
जनतामै दुखाउनु पर्छ। उसले पनि मेरो जनता भन्छ, उसले नि मेरो जनता भन्छ होइन, हामी बिचमा पर्छौँ, हामी कहाँ कसैले नि आएको होइन, त कसकोपट्टिको भनेर कसैले सोध्न आएको हुँदैन क्या। हाम्रो अधिकार के हो हामीलाई थाहा छैन, उनीहरूले सदुपयोग गरिरहेको छ त हामीलाई त।
हस्, धन्यवाद। यो त भयो सडकमा भेटिएका केही सर्वसाधारण जनताको प्रतिनिधि विचार र आवाज। यतिखेरको राजनीतिक अन्यलताको बीचमा राजनीतिक एउटा महत्त्वपूर्ण हिस्सा ओगट्ने माओवादी चाहिँ के तयारी गर्दैछ, उसको खास योजना के छ त? हामी माओवादीका एकजना नेता वर्षमान पुन अनन्तलाई भेट्न माओवादी पार्टी कार्यालय पेरिस डाँडातिर अब लाग्दैछौँ। अनन्तजी, तपाईँसँग आज साझा सवालमा टेलिभिजनको स्टुडियोमै बसेर कार्यक्रम तयार पारौँ भन्ने हाम्रो रहर थियो, तर तपाईँको यति व्यस्तता रह्यो कि बिहान 8 बजीदेखि तपाईँको पोलिट ब्युरो मिटिङ चाहिँ चलिरहेछ भनेर हामी तपाईँको पार्टी कार्यालयमा आइपुग्यौँ। तर सोध्न मन लाग्यो यतिखेर चाहिँ तपाईँले एकाएक आन्दोलन किन फिर्ता लिनुभएको?
धन्यवाद। म खास गरी श्रोताहरू, त्यसै गरी बीबीसी टिमसँग, के अरे साझा सवाल टिमसँग म क्षमा चाहन्छु। मैले समय दिएर पनि विशेष बैठकका कारण मैले समय निकाल्न सकेन। जहाँसम्म हामीले एकाएक आन्दोलन स्थगित गर्नुको प्रश्न छ, हामी आन्दोलन जारी राखेका छौँ। शान्ति र चाहिँ संविधान ग्यारेन्टी नहुँदासम्म आन्दोलन जारी राख्छौँ, पहिलो कुरो। दोस्रो कुरो, हामीले आम हडतालको रूपलाई हामी परिवर्तन गरेको हो, जसमा दुईवटा कारणहरू मुख्य कारण हो। एउटा, जनताको दैनिक जनजीवन कष्टकर भयो, राज्य अथवा सरकार संवेदनहीन देखियो, त्यसका कारण हामी आफै संवेदनशील भएर जिम्मेवार भएर एकतर्फी रूपले हामीले स्थगित गरेको। यो कुरो विगतसँग फर्केर हेर्दा पनि पुष्टि हुन्छ। जतिखेर ज्ञानेन्द्र शाहले कु गरेको अवस्थामा सात पार्टी या संसदवादी पार्टीले पनि केही समाधान दिन नसक्ने, हामीले पनि तत्काल केही समाधान दिन नसक्ने, ज्ञानेन्द्र शाहसँग जनता पुरै निराश फ्रस्ट्रेट भएको अवस्थामा हामीले एकतर्फी 3 महिना युद्ध विराम गरेर जनतालाई के सन्देश, होइन, म अहिले आउँदैछु।
त्यो त विगतको कुरा भयो अनन्तजी, अहिले चाहिँ तपाईँहरूको डिल के भएको थियो यो आन्दोलन फिर्ता लिनमा?
त्यसैले चाहिँ हामी अहिले पनि जनता कष्टकर जीवन बिताउने भन्दा पनि शान्ति र संविधानको लागि जनता आउन सक्ने अवस्था बनाउनको लागि आन्दोलनको स्वरूप परिवर्तन गरेका छौँ। र हामी
भनेपछि के गर्नुहुन्छ यो परिवर्तित स्वरूपको आन्दोलनमा चाहिँ?
जस्तै हामी हिजो आमसभा गऱ्यौँ, आज हामी चाहिँ सिंहदरबार घेराउ गरेका छौँ। त्यस्तै सोझै सरकारलाई, राज्यलाई असर पर्ने, जसले बाध्य भएर शान्ति र संविधानमा आउनुपर्ने, खास गरी कङ्ग्रेस एमाले जो यथास्थितिवादतिर पछितिर फर्किरहेको छ, खास गरी 19 दिने आन्दोलनका एजेन्डाहरूबाट पछि फर्किरहेको छ, संविधान सभाका एजेन्डाबाट पछि फर्किरहेको छ, त्यसलाई अघि ढकेल्नको लागि हामी आन्दोलनका स्वरूपहरू निर्धारण गर्छौँ। र साथसाथै हामी चाहिँ एकाएक जो भन्ने छ, एकाएक होइन, हामीले सोच विचार
स्वरूप त फरक गर्नु होला अनन्तजी, तर हेर्नुहोस् न, तपाईँहरूले पहिला चाहिँ अब नागरिक सर्वोच्चताको आन्दोलन भन्नुभयो, त्यसमा संसदमा कति दिन आन्दोलन गर्नुभयो त्यो पनि फ्यास सकियो।
गरिरहे हो।
त्यसपछि राष्ट्रपति विरुद्धको पनि कदम विरुद्धमा पनि तपाईँहरूले आन्दोलन गर्नुभएको थियो, सडकमा नाचेरै सकियो। अहिले पनि आन्दोलन गर्नुभयो, हावाहुरी चल्यो, 6 दिनमा सिद्धाइदिनु भयो। तपाईँहरूले गरेको आन्दोलनमा जनता फेरि आउला नि त।
अब हामीसँग सही एजेन्डा भयो भने जनता आउनै पर्छ। हामी व्यक्तिगत रूपले केही पाउनको लागि गर्छौँ, जनता आउँदैन।
जनताकै एजेन्डा उठाउनुहुन्छ र जनताकै लागि के गर्नुहुन्छ, जनता आउँछ, आउनुपर्छ, आउँछ भन्ने हामीलाई विश्वास छ। एउटा कुरो। अर्को कुरो, विगतमा पनि 10 वर्षको जनयुद्ध क्रममा हामीले विभिन्न दबाब दिन्थ्यौँ, वार्ता गर्थ्यौँ, संविधान सभाको एजेन्डा अगाडि सार्थ्यौँ, थुप्रै विषयमा लचक हुन्थ्यौँ, आम बन्दहरू दिन्थ्यौँ, सरकारले सुन्दैन फिर्ता गर्थ्यौँ। त्यसको योगमा 19 दिने आन्दोलन र अन्ततः राजतन्त्र गयो, परिवर्तन आयो भने यस्तो एक वर्ष मलाई पुरा गर्न दिनुहोस्,
तर यो पटक तपाईँहरू भन्दै हुनुहुन्छ कि सरकारसँग वार्तामै बस्दैनौँ अब भनेर। भनेपछि त के तपाईँहरू साँच्चै आन्दोलनतिर मात्रै जान खोजिरह जस्तो देखिँदैन?
मैले आफ्नो अलिकति पुरा गर्छु। त्यसो हुँदा चाहिँ अहिले पनि एक वर्षसम्मको आन्दोलनको हामी सबै हिसाब गरेका छौँ, जनताले पनि हिसाब गरेको छ, अन्तर्राष्ट्रिय हिसाब गरेको छ। माओवादीले कटुवाललाई कारवाही गरेर सत्ता कब्जा गर्दैछ भने त्यो बेठिक पुष्टि हो, जनताले बिर्सेको छैन। त्यसै गरी चाहिँ जस्तै संविधान सभा के अरे व्यवस्थापिकामा 6 महिना आन्दोलन गर्यो, सरकार बरु संसद विघटनतिर जान तयार भयो, हामी जिम्मेवार भएर एकतर्फ फिर्ता गरेर हामी संसद बचायौँ। त्यसै गरी अहिले पनि यसभन्दा अगाडि हामी 2-3 चरण आन्दोलन गऱ्यौँ, सरकार बरु दमनतिर गृहयुद्धतिर जान तयार भयो, पछि हट्न तयार भएन। अहिले पनि बरु संविधान सभा विघटन गर्ने, सबै जिम्मेवारीबाट पन्छिने, शान्ति भङ्ग गर्नेसम्म पुग्न तयार भयो र जनताका एजेन्डा एड्रेस गर्न तयार नभएपछि हामी पछि हट्यौँ। यो सबै पछि हटाई सबै जिम्मेवारी यसको हिसाब हामीले पनि राखेको छ, जनताले राखेको छ, अन्तर्राष्ट्रिय कम्युनिटीले राखेको छ र एक दिन माओवादीको लचकता पछि हट्ने क्रम सिद्धिन्छ र अगाडि बढ्दा हामी सबै तबकाका जनता, राष्ट्रिय अन्तर्राष्ट्रिय जनताको सहयोग पाउँछौँ। त्यो अगाडि बढाइमा शान्ति पनि सुनिश्चित हुन्छ, संविधान पनि सुनिश्चित हुन्छ। अहिलेसम्मका हामीले पछि हट्दा जति भनाइ खाएका छौँ, जति प्रश्नहरू उठेका छौँ, त्यो सबै प्रश्नको पनि एकैसाथ जवाफ हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
भनेपछि त्यो दिन चाहिँ तपाईँहरूको कहिले हो त? त्यस भए त्यो तपाईँहरूले भनेको अगाडि बढ्दाखेरि सबै जनताले र अन्तर्राष्ट्रिय समुदायले समेत तपाईँहरूलाई साथ दिने दिन चाहिँ।
अब सामान्यतया चाहिँ जेठ 14 गते संविधान सभा भङ्ग गर्ने कङ्ग्रेस एमाले लागिरहेको छ र बाध्य पारेर माओवादीको कारणले भङ्ग गरियो भन्ने बनाउँदै र जबरजस्ती रूपले चाहिँ भङ्ग गर्ने र राष्ट्रपतिलाई अगाडि लिएर आउने र सङ्घीयताको एजेन्डाबाट पछि हट्ने, अब त्यसै गरी धर्मनिरपेक्षताका एजेन्डाहरूबाट, समावेशिताका एजेन्डाहरूबाट पछि हट्ने र अन्ततः चाहिँ संविधान सभा भङ्ग भइसकेपछि पुरानै ठाउँमा फर्किनेमा कङ्ग्रेस एमाले लागेको छ। यो कुरो रोक्नलाई हामी जनतासँग अपिल गरिरहेका छौँ, सडकमा छौँ। यो प्रक्रिया हामी अगाडि बढ्दै जान्छौँ। जेठ 14 अगाडि यो प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा, एउटा निष्कर्षमा पुर्याउनुपर्छ र धैर्यताको कुरो, लचकताको कुरो, पछि हटाएको कुरो जेठ 14सँग सम्बन्धित छ।
तपाईँले अरू दललाई जुन आरोप लगाउनु भएको छ, अरू दलले तपाईँहरूलाई पनि त त्यत्तिकै आरोप लगाउँछन् कि नागरिक पार्टी हुन सकेन, तपाईँको दलका कतिपय गतिविधिहरू चाहिँ प्रजातान्त्रिक नीति र मान्यता सम्मत हुन सकेनन्, त्यो कुरा परिवर्तन गर्नुपर्छ, घर जग्गा फिर्ता, सम्पत्ति फिर्ता कुरा त छँदैछ, अनि आफ्नो कुरा चाहिँ पुरा नगर्ने अरू दललाई मात्रै आरोप लगाएर सही राजनीति हुन्छ र त्यसमा तपाईँहरूलाई जनताले पत्याउँछन् र?
होइन, हामीले आरोप लगाएका छैनौँ, वास्तविक कुरो गरेका छौँ। अरूले पनि हामीलाई जो आरोप लगाएको थियो आरोप मात्रै हो। नागरिक पार्टी हो कि हामी कुन पार्टी भन्ने कुरो कङ्ग्रेस एमालेलाई थाहै थियो। हामीसँग किन 19 दिने आन्दोलनमा 12 बुँदे सहमति गरे? जतिखेर राजा फाल्नु थियो त्यतिखेर चाहिँ हामी सेनासहितको पार्टी भए पनि हुने भयो। जतिखेर हामीलाई चाहिँ अन्तिम व्यवस्थापिका र वृहत शान्ति सम्झौता गर्नु थियो त्यतिखेर नागरिक पार्टी चाहिएन उहाँहरूलाई। संविधान सभामा जतिखेर कङ्ग्रेस लार्जेस्ट पार्टी हुने, एमाले सेकेन्ड पार्टी हुने, माओवादी 20-30 सिटमा एउटा जुनियर पार्टनर हुने, उसलाई जे चाहे त्यही गर्न सकिन्छ भन्ने उहाँहरूको अनुमान हुँदासम्म हामी नागरिक पार्टी भएनौँ। तर अहिले एकाएक उहाँहरू संविधान सभा पराजित भइसकेपछि एकदम सानो पार्टी, दुईटा पार्टी मिलाउँदा पनि हामी जति नभइसकेपछि अब उहाँहरू नागरिक पार्टीको कुरो गर्नुभयो। त्यसैले यो उहाँहरूको तर्क बेठिक छ कि विगतमा गल्ती गऱ्यौँ भन्नु पर्यो। होइन भने म अझ पुरा गर्छु, होइन भने जस्तै हामी शान्ति प्रक्रियाबाट आएका हौँ।
तपाईँले भनेको हेर्दाखेरि त
12 बुँदे अगाडि हामी अलग अलग ठाउँमा थियौँ, सबैलाई थाहा थियो। दुईटा राज्य सत्ता थियो, एउटा जनवादी राज्य सत्ताको अभ्यास थियो गाउँमा, केन्द्रमा चाहिँ जस्तै काठमाडौँमा चाहिँ एउटा चाहिँ पुरानो राज्य सत्ता थियो, दुईटा सेना थियो, दुईटा सबै चिज दुईटा थिए। त्यसलाई चाहिँ हामी एक गर्दै आएका हौँ। त्यो भनेको के भने हामी चाहिँ जस्तै सेना समायोजनसहित शान्ति प्रक्रिया निष्कर्ष पुर्याउने, संविधान सभा मार्फत जनताका एजेन्डाहरूलाई त्यहाँबाट चाहिँ मुखरित गर्ने, सम्बोधन गर्ने संविधान सभाबाट त्यहाँ जनतालाई जस्तो म्यान्डेट दिन्छ त्यो अनुसार अगाडि जाने भन्ने जनताले त हामीलाई म्यान्डेट दियो। सेनासहितको माओवादीलाई, सङ्घीयता चाहने माओवादीलाई, धर्मनिरपेक्षता चाहने माओवादीलाई, भूमि सुधार चाहने माओवादीलाई, परिवर्तन चाहने माओवादीलाई जनमत दिइसकेपछि यो कुरो त मान्नुपर्छ।
त्यो कुरो मान्न जब काङ्ग्रेस र एमाले तयार भएन त्यसपछि यो आरोप भइरहेछ।
तपाईँको अघिको जुन क्यालकुलेसन हेर्दाखेरि तपाईँहरू तेस्रो पार्टी हुने, सानो साइजको पार्टी हुने क्यालकुलेसन एमाले काङ्ग्रेसले गरेपछि संविधान सभाको चुनाव भएछ भनेपछि त अब पनि संविधान लेखिँदाखेरि उनीहरू ठुला हुने भए उनीहरू संविधान लेख्न तयार, तपाईँहरूको क्यालकुलेसनमा तपाईँहरू ठुलो हुने भए तपाईँहरू संविधान लेख्न तयार, कोही पनि त्यस्तो खालको एउटा बिन्दुमा पुगेनन् भने त संविधान त नआउने भयो नि।
त्यो वास्तविकता होइन, सधैँ सानो र ठुलोको कुरो होइन।
के हो त वास्तविकता?
अहिले संविधान सभाबाट हामी जनताको अभिमत लिएका छौँ। त्यो भनेको शान्तिको अभिमत, संविधानको अभिमत, संविधान सभा मार्फत चाहिँ अग्रगमनको अभिमत हामी लिएका छौँ। त्यो अनुसार संविधान बन्नुपर्छ र अगाडि जाँदा फेरि हामी प्रतिस्पर्धामा जाउँ। एकपटक हारेको पार्टी जितेर आउन सक्छ, त्यसै गरी ठुलो भएको पार्टी सानो पनि हुनसक्छ, ठुलो पार्टी झन् ठुलो पनि हुनसक्छ। फेरि जनतामा जाउँ, लोकतान्त्रिक पद्धति त्यही नै हो। जनतामा जान नचाहने, अब संविधान सभा भङ्ग गर्ने, अनि चाहिँ संविधान सभामा जनताले रिजेक्ट गरेकाहरूले सरकार चलाइराख्ने, जागिर खाइराख्ने खालको त्यो पनि होइन। अझ त्योभन्दा बढी कस्तो भने उहाँहरू चाहिँ अब यही सिस्टममा यही ढङ्गले संविधान लेखियो भने अब माओवादीका एजेन्डा हाबी हुन्छन्, आधारभूत जनताका एजेन्डा हाबी हुन्छन्, बरु यहीँ रोकिनुपर्छ भनेर उहाँ निष्कर्षमा पुग्नु, जो दार्शनिक रूपले राजनैतिक रूपले जब निष्कर्षमा पुग्नुभयो, राजालाई फालियो, राजाको ठाउँ लिने, यहीँ बस्ने र माओवादीलाई माइनस गर्ने। माओवादी माइनस गर्नुको अर्थ जाति, जनजाति, महिला, मधेस, कर्णालीका उत्पीडितहरूको चाहिँ एजेन्डा माइनस हुनु हो, आधारभूत जनताका एजेन्डा माइनस हुनु हो। त्यसैले त्यहाँनिर कङ्ग्रेस एमाले पुगेको छ। त्यसैले राजनैतिक रूपले नै कङ्ग्रेस एमाले हिजोको सहमतिबाट विचलित भएको छ। समस्या त्यो हो।
यतिखेर माधव कुमार नेपालले राजीनामा दिनु भएन भने के गर्नुहुन्छ त तपाईँहरू?
अब मैले अघि पनि भनिसकेँ, सङ्घर्षको अर्को विकल्प छैन, जनतालाई अपिल गर्नुको अर्को विकल्प छैन, शान्ति।
तपाईँहरूलाई अहिले पनि विश्वास छ कि तपाईँहरूको आन्दोलनमा जनताले फेरि साथ दिन्छन्?
अब त्यसो भए त फेरि चाहिँ ज्ञानेन्द्र शाह आएको जस्तै अरू कोही तानाशाह आउँछ फेरि लड्नुपर्ने हुन्छ भन्नु पर्यो हामीले। होइन भने त शान्ति त नेपाली जनताले चाहेको हो नि त, संविधान पनि नेपाली जनताले चाहेको छ, संविधान मार्फत परिवर्तन नेपाली जनताले चाहेको।
अनि त्यो परिवर्तन चाहन्छ तपाईँहरूको आन्दोलनलाई विगतको 6-7 दिनमा देखियो कि खास गरी काठमाडौँको एउटा निश्चित वर्गले त खासै समर्थन र सहयोग गरेन नि, त्यो त सत्य हो नि।
अब त्यही कुरो हामी पनि भन्दैछौँ, 36 साल के अरे 60 सालको परिवर्तनमा पूर्वतिरको जनताको निर्णायक भूमिका रह्यो, 36 सालको परिवर्तनमा युवा विद्यार्थीहरूको भूमिका रह्यो, 46 सालको आन्दोलनमा मध्यमवर्ग बुद्धिजीवीको भूमिका मुख्य रह्यो र 62-63 को आन्दोलन तपाईँ काठमाडौँको रिङमा, त्यसै गरी काठमाडौँ बाहिरका चाहिँ किसान, मजदुर त्यस्ता प्रकारका आधारभूत जनताको निर्णायक भूमिका रह्यो। साथै 10 वर्षको जनयुद्ध जसले एउटा आधार तयार भएको त्यसको निर्णायक भूमिका थियो भन्दा अहिले पनि हामी हेर्दैछौँ राजा गइसकेपछि राजाको ठाउँ लिन चाहने मान्छेहरू शान्ति र संविधान चाहिरहेका छैन। मेरो फेरि यो आरोप होइन, काठमाडौँमा प्रगति चाहने बुद्धिजीवीहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, जसले हामीलाई सहयोग गरिरहेछ, एजेन्डामा सहयोग गरिरहेछ, विभिन्न मञ्चमा सहयोग गरिरहेछ, आन्दोलनमा पनि सहयोग गरिरहेछ। होइन भने हामी त्यो 3-4 लाख 5 लाख मान्छे परिचालन गरिराख्दा के खायौँ होला, कहाँ बस्यौँ होला, कसरी बस्यौँ होला भन्दा यो त जनताले सहयोग गरेर नै बस्यौँ, हामी अझै पनि बस्न सक्छौँ। त्यस अर्थमा चाहिँ काठमाडौँको जनताले पुराका पुरा सहयोग गरेको छ। सहयोगको अर्थ सबैले सडकमा आउनुपर्छ, सडकमा मात्रै आएकोलाई सहयोग भन्ने हामीले मानेका छैनौँ।
भनेपछि यो अस्तिको 6-7 दिनको तपाईँहरूको आम हडतालमा कति जति खर्च भएछ?
अब खर्च त हामी हिसाब निकालौँला। मुख्य कुरो चाहिँ जस्तै हामी विगत जनयुद्ध क्रममा पनि जनआन्दोलनको समयमा पनि जनतामै आश्रित, जस्तै आन्दोलनमा आउने जनताले आफै आत्मनिर्भर भएर
भनेपछि यो पटक पनि जनताले स्वतःस्फूर्त सहयोग गरे तपाईँहरूको आन्दोलनलाई।
हो सकेसम्म चाहिँ सहभागीहरू आफै, त्यसो नहुँदा चाहिँ जस्तै स्थानीय पार्टी कमिटीहरूले, त्यो नहुँदा स्थानीय जनताहरूले। यहीँ चाहिँ अस्ति मात्रै एकजना साथीले, म नाम नलिउँ अप्ठ्यारो पर्ला, आन्दोलन 3-4 दिन पुगिसकेपछि फोन गरेर लौ मसँग अलिकति चामल छ, सिद्धि होला, 100 बोरा जति चामल उठाइदिनुहोस् न भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। यस प्रकारका शुभचिन्तक जसले शान्ति चाहन्छ, जसले संविधान चाहन्छ, जसले परिवर्तन चाहन्छ, त्यस्ता शुभचिन्तकहरूले स्वतःस्फूर्त पनि सहयोग गर्नुभएको छ। कतिपयसँग हामीले रिक्वेस्ट पनि गरेका छौँ, यो लुकाउने विषय नै होइन।
तपाईँहरू आज बिहानदेखि पोलिट ब्युरो मिटिङ बस्दै हुनुहुँदो रहेछ, के छलफल भइरहेछ भित्र अहिलेसम्म?
अब स्थायी कमिटीको बैठक चलिरहेको छ, हामी यो समग्र परिस्थितिको मूल्याङ्कन गरिरहेका छौँ कि अब होइन, मूल्याङ्कनकै क्रममा छौँ हामी, कि हामीले हेरिरहेका छौँ।
मूल्याङ्कन के निस्कियो त अहिले?
अस्तिसम्म चाहिँ आन्दोलन के अरे स्थगित भयो भने हामी राजीनामा दिन्छौँ भन्नेहरू, आन्दोलन स्थगित भएपछि अरू पनि स्थगित गर, अरू पनि आत्मसमर्पण गर भनेर जो ठुलो स्वरले कराइरहेका छन्, हामी यसको बारेमा मूल्याङ्कन गर्दैछौँ। 6 दिनसम्म शान्तिपूर्ण ढङ्गले आन्दोलन भयो, ल माओवादी कब्जा गर्दैछन् प्रचार गर्ने मान्छेहरूको स्वर झन् झन्झन चाहिँ जस्तै मानव कि जितिया जस्तो जो भइरहेको छ यसको पनि हामी मूल्याङ्कन गर्दैछौँ। र अब हामी आगामी दिनमा शान्ति र संविधानको विषयलाई कसरी उठाउने, यसलाई व्यापक जनताको बिचमा कसरी लैजाने, राष्ट्रिय अन्तर्राष्ट्रिय जनमत कसरी बनाउने र साँच्चीकै 14 गते जो संविधान सभा विघटन गर्ने र एकदम खराब स्थिति तयार गर्ने, गृहयुद्धसम्म जानलाई पनि तयार भएका दक्षिणपन्थीहरूलाई रोक्ने उपाय के हुन्छ हामी छलफल गर्दैछौँ।
भनेपछि 14 गते संविधान बनेन भने त्यस्तो स्थिति हुँदा तपाईँहरू तयार भएर बस्दै हुनुहुन्छ अहिले?
हामी मात्रै होइन, आम जनतालाई तयार गर्ने, अरू चाहिँ आम जनसमुदाय जसले शान्ति संविधान चाहन्छ तयार गर्ने हाम्रो योजना छ। धन्यवाद।
भनेपछि त्यतिखेर एउटा अन्तिम प्रश्न, त्यतिखेरसम्म त देश र जनता पूर्णतः विभाजित हुने भयो, एउटा तपाईँहरूको पक्षमा, अर्को तपाईँहरूले भने अर्को पक्षमा, होइन त? संविधान नलेखिँदा जेठ 14 पछि त।
हामीले सकेसम्म शान्ति र संविधानमा अधिकतम जनताहरू एक भएर जानुपर्छ। देशको भविष्य, राष्ट्रको भविष्य, नेपाली जनताको भविष्य शान्तिमा छ, नयाँ संविधानमा छ, त्यसलाई सुनिश्चित गरिनुपर्छ।
हस्, धन्यवाद। माओवादी स्थायी समिति सदस्य अनन्तसँगको यो कुराकानीबाट के प्रश्न हुन्छ भने सरकारको प्रतिक्रिया अनुसार माओवादी आफ्नो चाल चाल्ने तयारीमा छ र त्यही विषयमा स्थायी समितिको बैठक जुन आज चलिराखेको छ त्यसमा छलफल भएको पनि उनले बताए। सरकार चाहिँ कस्तो खालको चाल चाल्ने वा नीति लिने तयारीमा छ त? सरकारमै रहेको एउटा दल नेपाली काङ्ग्रेसका एकजना नेता डाक्टर रामशरण महतलाई अब हामी एकैछिन भेट्दैछौँ।
साझा सवाल।
डाक्टर रामशरण महत, अब आज तपाईँसँग साझा सवालमा स्टुडियोमा बसेर कुरा गर्ने मौका मिलेन, तपाईँको घरमै आयौँ। माओवादीका अध्यक्ष प्रचण्डले हिजो खुल्ला मञ्चबाट आमसभामा बोल्दाखेरि अब बल चाहिँ सरकारवादी पार्टीहरूको कोर्टमा फालिदिएका छौँ भनेर भन्नुभयो। अब त्यो बललाई तपाईँहरू कसरी फर्काउँदै हुनुहुन्छ त?
होइन, यो बल चाहिँ नि अहिले एउटा पार्टीको वा अर्को पार्टीको कोर्टमा छैन, बल बिचमा छ। अब दुवै पक्षले फेरि बसेर वार्ता गरेर एउटा सहमतिमा आउने प्रयास गर्नुपर्छ। हामीले बल फालिदिउँ भन्ने कुरो होइन। उहाँहरूले आन्दोलन त अझै जारी राख्नु भएको छ। अहिले देख्नुहुन्छ सरकारी कामकाज बिल्कुलै ठप्प पार्नको लागि सिंहदरबार घेरेर बस्नु भएको छ। आन्दोलन फिर्ता लिएको त होइन नि, तर जसरी काठमाडौँ उपत्यकावासीले र अन्य ठाउँ ठाउँमा पनि जनताले अवज्ञा गर्न थाले, आन्दोलनको अवज्ञा गर्न थाले, आम हडतालको अवज्ञा गर्न थाले र जनताको समर्थन नराम्रोसँग टुट्यो, त्यसपछि उहाँहरूले आन्दोलन फिर्ता लिएको हो। यो सरकारको
तर एउटा कुरा, आन्दोलन फिर्ता लिइसकेपछि, माओवादीले आन्दोलन फिर्ता लिएपछि सरकारले के गर्छ त अब?
होइन, मैले अगाडि नै भने आन्दोलन एक किसिमले फिर्ता, आम हडताल फिर्ता लिएको हो, आन्दोलन बिल्कुलै फिर्ता लिएको होइन। आज पनि मैले उहाँहरूका नेताहरूले भनेको सुन्दैछु, आन्दोलनको स्वरूप परिवर्तन भएको हो, आन्दोलन फिर्ता भएको होइन र झन् सशक्त रूपमा हामी चाहिँ प्रस्तुत हुन्छौँ भनेपछि माओवादीले जो निर्णय गरे त्यसबाट जनतामा एउटा आशा थियो कि अब आन्दोलन बन्द भयो भन्ने, त्यो आन्दोलन बिल्कुलै बन्द भएको होइन। एक स्टेप पछाडि होइन, हामी त अहिले मात्रै होइन, हिजो आन्दोलन सुरु हुनुभन्दा अगाडि पनि सकेसम्म सहमतिको प्रयास त हामीले गरेका हौँ नि, तर सिद्धान्तहीन सहमति हामी गर्दैनौँ।
त्यस भए तपाईँहरू केही गर्नुहुन्न? त्यस भए
सहमति गर्दाखेरि सिद्धान्तमा टेकेर, संविधानमा टेकेर, लोकतान्त्रिक मूल्य मान्यतामा टेकेर सहमति गर्नुपर्छ।
भनेपछि त्यो सिद्धान्त अनुकूलको सहमति गर्न केमा अड्किएको हो तपाईँहरूको हलो चाहिँ?
होइन, मूल कुरो तपाईँहरूलाई नि जानकारी भएको कुरो हो, हामीले 6वटा बुँदामा छलफल गर्दै थियौँ। त्यो एजेन्डा सहमतिकै आधारमा तोकिएको, विगतको समीक्षा गर्ने, राष्ट्रपतिको कदमको कुरो पनि उहाँहरूले ल्याउनु भएको थियो। ल ठिक छ, त्यसमा पनि अतीतको चाहिँ हामी मूल्याङ्कन गर्दाखेरि त्यसको पनि मूल्याङ्कन गरौँला, हामीलाई पनि चित्तबुद्ध मूल्याङ्कन गर्नु पर्यो, हुनु पर्यो। त्यसका संविधान निर्माणको प्रश्न, शान्ति प्रक्रियासँग बाँकी रहेका प्रश्न र साथसाथै यो सेना समायोजनको प्रश्न र चाहिँ नि यो सत्ता साझेदारीको प्रश्न, यी विभिन्न एजेन्डामा हामी छलफल गर्दै थियौँ। मूल समस्या कहाँनिर आयो भने यो लडाकु समायोजनको कुरोमा आयो। हेर्नुहोस्, एउटा राजनीतिक पार्टी प्रजातान्त्रिक प्रक्रियामा प्रवेश गर्ने, संवैधानिक बाटोमा प्रवेश गर्ने र एउटा सेना यथावत रहने यो कुरो मिल्दैन। सेनाको व्यवस्थापन चाँडो से चाँडो हुनु पर्यो र सेनाको व्यवस्थापन नभएसम्म एउटा दलमा, दलको दर्शनमा प्रशिक्षित र तपाईँको चाहिँ लडाइँमा प्रशिक्षित सेना एउटा दलको नियन्त्रणमा हुन्जेलसम्म त्यो दलसँग हामी बराबरीको आधारमा कसरी साझेदारी गर्न सक्छौँ?
भनेपछि के माओवादीले आफ्नो सेना भङ्ग नगरेसम्म वा सेनाको व्यवस्थापन नभएसम्म कुनै खालको अरू सम्झौता हुँदैन हो?
सेनाको व्यवस्थापनको प्रक्रिया अगाडि नबढेसम्म, सेना व्यवस्थापनको सम्बन्धमा ठोस कार्यक्रम अगाडि नबढेसम्म उहाँसँग एउटा सहमतिमा एउटै सरकारमा बस्ने भन्ने प्रश्न आउँदै आउँदैन। त्यसकारण यो सरकारले राजीनामा दिनुभन्दा अगाडि, माधव कुमार नेपालले राजीनामा दिनुभन्दा अगाडि सेना व्यवस्थापनका सम्बन्धमा ठोस काम हुनु पर्यो। जस्तो अहिले सेना ठोस काम भनेको के हो भने हामीले अहिले छलफलका सिलसिलामा व्यवस्थापनका सन्दर्भमा तीनवटा विकल्प अहिले रोजेको छौँ।
त्यो ठोस काम भनेको के हो?
एउटा स्वेच्छाले छोड्ने, अहिले त्यहाँ शिविरभित्र छन् उनीहरूलाई एउटा आर्थिक प्याकेज दिएर उनीहरूले भोलुन्टियरली स्वेच्छाले छोड्ने, उनीहरू आफ्नो व्यवसाय गर्छन् वा राजनीतिमा जान्छन् अथवा सामाजिक सेवा गर्छन्, एक थरी त्यो समूह भयो। अर्को थरी आर्थिक रूपमा पुनर्स्थापन गर्ने भनेपछि कि उनीहरू कतिपय पढ्ने इच्छा होला, कतिलाई स्कुल कलेज पढ्ने इच्छा होला, त्यसको लागि निश्चित वर्षसम्म चाहिँ नि स्टाइपेन्ड दिएर रकम दिएर उनीहरूलाई पढाउने व्यवस्था गर्ने, अथवा अर्को थरी कुनै चाहिँ नि प्रशिक्षण लिने होलान्, भोकेसनल ट्रेनिङ लिने होलान्। त्यो हो भने भोकेसनल ट्रेनिङका विभिन्न विकल्पहरू दिएर 6 महिना वर्ष दिनसम्म दिएर एक लमसम 2 लाख 3 लाखसम्म अब त्यो प्रस्ताव छ, एउटा निश्चित रकम दिएर तपाईँहरू आफ्नो पुनर्स्थापनामा जानुहोस् भन्ने। र तेस्रो विकल्प भनेको समायोजन गर्ने हो। जबसम्म यो तीनवटा विकल्पमा छानिएका चाहिँ नि लडाकुहरू आफ्नो आफ्नो चाहिँ नि छुट्टै छुट्टै क्याम्पमा जाँदैनन् र चाहिँ नि खास गरेर सुरक्षा पङ्क्तिमा समायोजन हुन चाहनेहरू त्यो क्याम्पमा जाँदैनन् र सम्बन्धित सुरक्षा निकायको परिधिभित्र बस्दैनन्, त्यस बखतसम्म हामीलाई विश्वास हुँदैन। र उहाँहरू चाहिँ नि भन्दै हुनुहुन्छ तुरुन्त माधव नेपालले राजीनामा गर्नुपर्छ अनि मात्रै। हामी भन्यौँ यो पहिलाबाट सहमतिमा प्याकेज गरौँ, 6वटै बुँदामा एउटा सहमतिमा आउँ,
तर तपाईँहरूले पहिलाको कुरा गर्दा त माओवादीले यो हडताल चाहिँ फिर्ता लियो भने त्यसपछि माधव कुमार नेपालले राजीनामा गर्ने बाटो खुल्नेछ भनेर उनीहरूले हडताल फिर्ता लिएपछि होइन अब अर्को मुद्दा तपाईँहरू अर्को ठाउँमा हलो अड्काउँदै हुनुहुन्छ नि त।
त्यो कदापि काहीँ पनि त्यो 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 नारायणजी, त्यो सरासर गलत हो। हामीले कुनै पनि अवस्थामा, कुनै पनि पोइन्ट अफ टाइममा तपाईँले हडताल फिर्ता लिएको खण्डमा उहाँले राजीनामा दिनुहुन्छ भनेर कहिले पनि भनेको छैन।
भनेपछि अहिले माधव कुमार नेपालले राजीनामा दिनु पर्दैन।
होइन, राजीनामा किन दिने, कस्तो कुरो गर्नु? कसैले सडकमा चाहिँ नि
किन नदिने? त्यत्रो विधि हडताल भइरहेछ, जनताले त्यत्रो दुःख पाइरहेछन्, त्यसको एउटै मात्र निकास भनेको प्रधानमन्त्री राजीनामा दिनु हो भनेपछि किन नदिने त?
ए रमाइलो कुरो त के भने एउटा याद राख्नुहोस्, प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था त्यस बखतमा आउँछ जब संसदमा उनको बहुमत हुँदैन।
तर जनताले दुःख पाएको अमन चयन नभएको अवस्था पनि के त्यो होइन र अप्ठ्यारो अवस्था भने?
बहुमत भोलि जनतालाई जबरजस्ती दुःख दिन्छु। भोलि राजा ज्ञानेन्द्रले एउटा ठुलो समूह आयो, हिन्दुत्वको ठुलो बाढी आयो यहाँ, अब जनतालाई हामी आम हडताल गर्छौँ, राजतन्त्र फिर्ता ल्याउनै पर्छ भनेर चाहिँ सडक 4 दिन बन्द भयो, 6 दिन बन्द भयो भने जनताले दुःख पायो भनेर राजतन्त्र फिर्ता आउँछ? विधि विधान हुन्छ। हेर्नुहोस्, विधि विधान भनेको संविधान भनेको त सबैभन्दा ठुलो कुरो हो नि, त्यसै कारण विधि विधानको जरुरत पर्यो। सडकको बलमा, आतङ्कको बलमा, त्रासको बलमा, बन्दुकको बलमा भोलि परिवर्तन होला भनेर एउटा विधि विधानमा हामीले एक्सेप्ट गरेको र जो अन्तरिम विधान छ त्यो माओवादीले पनि चाहिँ एक्सेप्ट गरेको, त्यही विधान अन्तर्गत उहाँ प्रधानमन्त्री बन्नुभयो पुष्पकमल दाहाल।
तर माओवादीले एउटा तपाईँहरूलाई भन्ने, तपाईँहरूको दल र एमालेलाई भन्ने चाहिँ के भने, जतिखेर तपाईँहरूलाई राजाले पाखा लगाइदिएको थियो, लात हानिरहेको थियो, त्यतिखेर सेनासहितको माओवादी तपाईँहरूलाई निकै प्रिय भयो। जब राजा फालियो र तपाईँहरू अब अलिकति सजिलो ठाउँमा पुग्नुभयो, त्यतिखेर माओवादीको सेनालाई लात हार्न तपाईँहरू उद्धत हुनुहुन्छ भनेर भन्छन् उनीहरू।
होइन, त्यो सरासर गलत हो। हामीलाई उहाँहरूको सेना कहिले पनि प्रिय थिएन। उहाँहरूले त हाम्रो सेनालाई केही समय चाहिँ नि आश्रय दिनु पर्यो, चाहिँ नि केही खानेपिनेको बन्दोबस्त गर्नु पर्यो, केही ठाउँमा चाहिँ नि बस्छन्, अब यो चाहिँ नि सेना लडाकु भइसक्यो, यिनीहरूको पुनर्स्थापना पछि गर्दै गरौँला, यसलाई राख्नु मात्रै भन्नुभएको। त्यो प्रियको कुरो होइन।
होइन, प्रचण्डले तपाईँहरूका कतिपय शीर्ष नेताहरूले चाहिँ दुई चार ठाउँमा अलिकति अप्रिय स्थिति मचाइदिनुहोस् आन्दोलनको क्रममा भनेर भन्नुभएको भन्ने कुरा सार्वजनिक रूपमा भन्नुभएको छ।
ए हेर्नु, यस्ता अफवाह बकवास कुरो गर्नुको केही पनि अर्थ छैन। मूल कुरो के हो भने उहाँहरू पनि चाहिँ नि बडा अप्ठ्यारो स्थितिमा हुनुहुन्थ्यो, उहाँको लडाइँ कहीँ गइरहेको, विद्रोह सुरु गरे त उहाँहरूले नै हो नि, जित्न सक्नु भएन। यो त दुई थरीको लडाइँ भन्ने एउटा कुरा छ, एउटा नेपाली सेना र चाहिँ नि माओवादी सेनाको लडाइँ, त्यो सरासर गलत हो।
आक्रमण उहाँहरूले गर्नुभयो, विद्रोह उहाँले गर्नुभयो, विद्रोह सफल भएन। नेपाली सेनाले त कहिले लडाइँ गरेकै छैन, नेपाल सरकारले माओवादीसँग कहिले लडाइँ गरेकै छैन। उनीहरूले आक्रमण गर्दा प्रतिरक्षा गरेको, रेसिस्टेन्स गरेको त्यति हो। त्यसकारण यो चाहिँ स्टेलमेटको अवस्था कुनै पनि सेनाले जितेको अवस्था थिएन। जितेको त नेपाली सेनाले जित्नको लागि त लडाइँ गरेकै थिएन, उनीहरूले आक्रमण गर्दाखेरि प्रतिरक्षा गरेको त्यति हो। त्यसकारण उहाँहरूले आक्रमण गर्नुभयो, सफल हुन सक्नु भएन। उहाँ पनि चाहिँ नि त कहीँ न धोबीका घरका कुत्ता भइसक्नु भएको थियो नि, विदेशमा बस्नु भएको थियो, देशभित्र कहीँ पनि 75 जिल्लामध्ये कहीँ पनि उहाँको चाहिँ कुनै पनि जिल्ला कन्ट्रोल गर्न सक्नु भएन। अवस्था त यो थियो। तर कुरो के हो भने त्यस बखतमा राजाले पनि पावर टेक ओभर गरे, सत्ता आफ्नो हातमा लिए, राजनैतिक दलहरू सडकमा उत्रनु पर्यो। त्यस बखतमा एउटा सहमति भएको हो, उनीहरू लोकतान्त्रिक बाटोमा आउने, लोकतान्त्रिक विधिमा आउने, शान्तिको बाटोमा आउने, हामीले चाहिँ नि राजतन्त्रको खिलाफमा चाहिँ नि निरङ्कुश राजतन्त्रको खिलाफमा हामी सङ्घर्ष गर्ने सम्झौता त्यही भएको। हाम्रो तर्फबाट राजतन्त्र समाप्त गर्ने काम हाम्रो तर्फबाट गऱ्यौँ, संविधान सभामा जाने काम पनि गऱ्यौँ। संविधान सभामा सबभन्दा ठुलो दलको रूपमा माओवादी आउने वातावरण पनि भयो। तर उहाँले हतियारको दम्भ अहिले पनि त्याग्नु भएको छैन, उहाँले हतियारको राजनीति अहिले पनि त्याग्नु भएको छैन, आतङ्क, त्रास र भयको राजनीति अहिले पनि त्याग्नु भएको छैन। मूल समस्या यहाँनिर छ। त्यस कारण we did our part of the deal.
त्यही त तपाईँहरूले आफ्नो गर्नुभयो होइन,
सम्झौतामा त्यो हामीले गर्नुपर्ने काम गऱ्यौँ, तर उहाँले गर्ने काम गर्नु भएर अहिले पनि हामी निर्णायक युद्धमा छौँ, हामी चाहिँ अन्तिम लडाइँमा छौँ, हामी अर्को युद्धमा छौँ भनेर भन्ने कुरो के हो भने चाहिँ नि शान्ति प्रक्रियालाई चाहिँ नि धोका भएको।
भनेपछि तपाईँहरूको खास अहिले मिल्न नसकेको मुद्दा माओवादीसँग के हो त?
माओवादी लोकतान्त्रिक पार्टीको रूपमा रूपान्तरित हुनु पर्यो।
त्यो भनेको के हुनु पर्यो?
र मैले अगाडि नै भनिसकेँ, जो हिंसाका संयन्त्रहरू छन्, युद्धकालीन संरचना छ माओवादीको नियन्त्रणमा अहिले पनि, त्यो युद्धकालीन संरचना भन्नाले वाइसिएलको आतङ्कवादी गतिविधिहरू र यो चाहिँ नि शिविरमा रहेका लडाकुहरू, तिनीहरूको विघटन र समाप्ति हुनु पर्यो, तिनीहरूको चाँडो चाँडो समायोजन र विघटन हुनु पर्यो।
यो सेना समायोजनको कुरा तपाईँ नै हुनुहुन्छ एउटा विशेष समितिमा होइन, विगत 2-2.5 वर्षदेखि त्यो समिति छ, के गरेर बस्छ त यत्रो लामो समयमा?
र योभन्दा अगाडि हो
तपाईँहरू भन्नुहुन्छ फेरि समायोजन हुनुपर्छ, फेरि काम गर्नुहुन्न तपाईँहरू।
रमाइलो कुरो के छ भने नि, विशेष समितिको निर्णय सहमतिको आधारमा हुन्छ। हामी सहमतिको राजनीतिमा छौँ नि त, शान्ति प्रक्रियाको सम्बन्धमा सहमतिको राजनीति भनेपछि अब त्यहाँ चाहिँ नि जति पनि विशेष समितिका सदस्यहरू छन्, हामी 7-8 जना सदस्य छौँ, त्यसमा 2 जना माओवादी पनि हुनुहुन्छ। माओवादी सदस्यले यो हुन्न भन्ने बित्तिकै निर्णय हुन सक्दैन। अनि हामी एउटा चाहिँ नि गतिरोधको स्थितिमा छ, अरू सबै दलहरू एकातिर, माओवादी करिब करिब एकातिरको स्थितिमा छ, तर एउटैले पनि भिटो लगाएर के हो भने समायोजन हुँदैन दिँदैन।
त्यही कुरा तपाईँहरूले भन्दा माओवादीलाई लागू होला फेरि होइन?
समस्या यो छ, विशेष समिति अहिलेसम्म किन राम्रोसँग अगाडि बढ्न सकेन? तपाईँलाई उदाहरण भनौँ, समायोजनको बारेमा कतिपय कार्यविधिहरू, कार्यतालिका धेरै तयार भएको छ, सहमति पनि भएको छ। लडाकुहरू विशेष समितिको नियन्त्रणमा आउने, उनीहरूको निर्देशनमा बस्ने, उनीहरूले पुरा गर्नुपर्ने आचार संहिता, ती सम्पूर्ण कुरो चाहिँ नि तय भएको छ। तर माओवादी मित्रहरू सही गर्न तयार हुनु, सही किन गर्न तयार हुनु? अरू कुरा सबै मिलोस् न, अरू कुरा सबै मिलेपछि हामी सही गरेर यिनीहरूलाई नियन्त्रणमा ल्याउँछौँ। संविधानले के भन्छ भने माओवादी लडाकुहरूको रेखदेख, नियन्त्रण, निर्देशन, पुनर्स्थापना, समायोजन विशेष समितिले गर्छ भनेको छ। तर विशेष समितिको हातमा केही पनि छैन, अहिले पनि त्यो पार्टीको नियन्त्रणमा छ।
तपाईँहरू प्रष्ट रूपमा विभाजित हुनुहुन्छ दुईतिर, माओवादीले एउटा धारको नेतृत्व गरेको छ, तपाईँहरू र एमाले अरू केही दलहरू एकातिर हुनुहुन्छ जसले भन्दैछ कि माओवादी चाहिँ नागरिक पार्टी हुनु पर्यो। तपाईँहरूको यही छिनाझम्टीमा जेठ 14 त्यति टाढा छैन, अब 18-19 दिन मात्रै छ, के गर्नुहुन्छ त्यसपछि?
अरू कुरो एकछिन सबै कुरो बिर्सेर कमसेकम संविधान संशोधन गर्नको लागि चाहिँ हामी तयार हुनु पर्यो। कमसेकम टाइम त बाई गर्नु पर्यो, समय त बाई गर्नु पर्यो। सहमतिमा आउनको लागि त चाहिँ एक दिन न एक दिन आउनै पर्छ, त्यसको लागि वार्ता गरौँला। तर वैधानिक रूपले समय सकिएपछि संविधान सभाको अस्तित्व नै बाँकी रहँदैन। संविधान निर्माण, संविधान निर्माण भनेर हामी यत्रो चाहिँ ठुलो चाहिँ
तर जनताको पोइन्ट अफ भ्यूबाट हेर्दा, जनताको आँखाले हेर्दा तपाईँहरू 2-2.5 वर्षमा केही गर्न नसकेको अवस्थामा फेरि अवधि लम्ब्याउने र जनताले तिरेको ट्याक्सको पैसा खर्च गर्ने भन्ने कुरा कतिको जायज हुन सक्छ?
हेर्नुहोस्, यो कुरा पनि के हो भने नि, 2 वर्षभित्र केही नभएको होइन, धेरै काम भइसकेका छन्, 80% काम भइसकेका छ। संविधान ड्राफ्टिङकै मूल मूल मुद्दाहरूमा हाम्रो चाहिँ फरक मत बाजिएका कारणले चाहिँ अगाडि नबढेको। अब धेरै काम भइसके, अब केही क्रुसियल मुद्दाहरू छन् लेखनको हिसाबले, त्यो धेरै मुद्दाहरू होइन। तर संविधान निर्माणको इतिहास हेर्नु संसारभरि, जहाँ जनताले निर्वाचित गरेको प्रतिनिधिहरूले संविधान निर्माण गरेका छन्, ती मुलुकहरूमा 2 महिनाभित्र चाहिँ संविधान, 2 वर्षभित्र संविधान निर्माण भएको काहीँ पनि छैन। अलिकति हामी व्यवहारिक पनि हुनु पर्यो, रियलिस्टिक पनि हुनु पर्यो। देश ठुलो परिवर्तनबाट अगाडि आएको हो नि। राजतन्त्र समाप्त भएर गणतान्त्रिक व्यवस्थालाई चाहिँ तपाईँले संस्थागत गर्ने कुरो छ। अझ ठुलो त्योभन्दा गम्भीर कुरो देशलाई सङ्घात्मक व्यवस्थामा लान देशको विभाजन गर्ने समस्या छ। यत्रो चाहिँ जातीय क्षेत्रीय एस्पिरेसन्सहरू अगाडि आएको छन्, तिनीहरूको व्यवस्थापन गर्ने छ। त्यो पनि 601 को चाहिँ सहमतिले बिल्कुलै विपरीत ध्रुवमा उभिएका पार्टीहरू, विभिन्न ब्याकग्राउन्डका पार्टीहरूका बिचमा सहमति ल्याउने काम 2 वर्षमा तन्दुरुस्त भइहाल्थ्यो भन्ने कुरो मलाई त त्यस बखतमा पनि आशंका थियो। अहिले पनि म कन्भिन्स छु, यो 2 वर्षमा भइसक्ने कुरो होइन। यो संसारको कुनै पनि मुलुकको इतिहास हेर्नुहोस्, यसलाई समय लाग्छ। यति भनेर मैले फेरि चाहिँ समय खेर गएको छैन भने पनि होइन है। समय बेकारमा चाहिँ अनावश्यक कुरोमा चाहिँ हामी बाजेर समय त्यसै खेर पनि गएको छ। तर खेर जाँदा जाँदै पनि समय थप्दाखेरि चाहिँ यो ट्याक्स पेयरको अपव्यय भन्नु चाहिँ नि मलाई त्यति उचित लाग्दैन। यदि यसबाट परिणाम राम्रो निस्कन्छ भने र यसको विकल्पलाई ध्यानमा राख्नुहुन्छ, विकल्प त झन् भयावह छ नि। भोलि संविधान निर्माण भएन, अब जेठ 14 गते संविधान निर्माण हुने त सम्भावना छैन त्यो भित्र। अब संविधान निर्माण नहुने अवस्थामा के गर्नुहुन्छ? संविधान भोलि कसलाई दिए भन्ने, फेरि राजनैतिक दलको सहमतिले त्यसले वैधता प्राप्त गर्दैन कि फेरि राजालाई ल्याउने, त्यो त नेपाली जनतालाई स्वीकार्य हुँदैन, कसले संविधान दिने त भन्दाखेरि चाहिँ नि यदि तपाईँको यो वैकल्पिक अवस्थाको पनि परिकल्पना गर्नुहुन्छ भने समयमै यो संविधान सभाको अवधि बढाउनको लागि बिना शर्त, फेरि संविधान सभाको अवधि बढाउने हो भने सरकार बदल्नुपर्छ भनेर माओवादीले त्यस प्रकारको चाहिँ नि माग हामी स्वीकार गर्दैनौँ। बिना शर्त सबैले एकमतमा आउनुपर्छ।
हस्, म यहाँनिर टुङ्गाउँछु डाक्टर महत तपाईँसँग कुराकानी। अब तपाईँसँगको कुरा हेर्दाखेरि र तपाईँभन्दा अगाडि हामीले माओवादीका नेता अनन्तसँग कुराकानी गऱ्यौँ, कुनै निश्चित निष्कर्षमा पुग्ने ठाउँ देखिँदैन। अब लगभग एक हप्ताको आम हडतालबाट आम हडताल गुज्रेर आएका जनताले चाहिँ के देखिराखेका छन्, उनीहरूको चाहिँ के निष्कर्ष छ त? एकैछिन अब हामी सडकमै रहेका केही सर्वसाधारणसँग उनीहरूको विचार पनि बुझ्छौँ कार्यक्रममा। मैले काठको काम गर्दै गर्नु एकजना दाईलाई भेटेको छु। दाई, के हो तपाईँको नाम?
मेरो नाम कृष्ण थापा हो। मेरो घर सिन्धुली जिल्ला महादेव स्थान गाविस वडा नम्बर 8 पर्छ।
कति भयो यो खापाहरू झ्याल ढोका बनाउन थाल्नु भएको चाहिँ?
यो मैले चाहिँ गाउँमै बनाउँथेँ 1-2 वर्ष, 2 वर्ष चान्चुन जति गाउँमै गरियो। यहाँ चाहिँ भर्खर भर्खर यो भनौँ न लाइनबाट मिसिनेरी कामहरू चाहिँ अब त्यति हामी आफै हातले बनाउँथ्यौँ। यो मिसिनेरी चिजहरूबाट पनि चाहिँ काम गरौँ भनेर भर्खर भर्खर यहाँ चाहिँ सुरु गरिएको छ।
भनेपछि तपाईँ भर्खर भर्खर यो काम गर्दै हुनुहुँदो रहेछ। भर्खर भर्खर राजधानीमा भएको राजनीतिक गतिविधिलाई पनि तपाईँले हेर्नुभयो होला, कस्तो लागिरहेछ? राजनीतिक दलहरूको छिनाझम्टी हुन्छ नि, एउटाले एउटा कुरा भन्ने, अर्कोले अर्को कुरा भन्ने, आफ्नो कुरामा अडिग भएर बस्ने, त्यस्तो देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
यसमा चाहिँ मैले खास भन्नुपर्दा सबैभन्दा ठुलो दल नेकपा माओवादी नै हो। अब नेकपा माओवादीको नेतृत्वमा तपाईँको राष्ट्रिय सरकार गठन गरेर नेताहरूले चाहिँ सहमतिको रूपमा आएर नेपाली जनतालाई, सोझा साझा निमुखा जनतालाई मध्यनजर गर्दै नेपालको राजनीतिक परिस्थितिलाई दुर्घटनातिर नलगेर सहमतिको रूपमा राष्ट्रिय सरकार गठन गर्नुपर्ने जस्तो लाग्छ।
भनेको माओवादीले त्यो राष्ट्रिय सरकारको नेतृत्व गर्नुपर्छ भन्ने तपाईँको तर्क।
हजुर,
तर अहिलेका प्रधानमन्त्रीले राजीनामा दिँदै दिन्न र अरू दलहरूले पनि दिनु पर्दैन भनिरहेछ, के होला त त्यसो भए अब यसको निकास?
त्यसमा चाहिँ अब मैले भन्नुपर्दा अब नेपाली काङ्ग्रेस, एमाले का दलहरूले तपाईँको अब आफ्नै रूपमा आफ्नै गतिमा चलाउने भन्ने स्थितिमा उनीहरूको अडान गरिबसिएको छ। नेकपा माओवादीले यत्रो जनता ल्याएर चाहिँ काठमाडौँमा चाहिँ आमसभा गर्यो। काठमाडौँका स्थानीय जनताहरू पनि चाहिँ अब त्यसमा सहमति भएको हामीले यसो सरसर्ती हेर्दाखेरि देखियो। त्यसले गर्दाखेरि माओवादीको नेतृत्वमा राष्ट्रिय सरकार गठन गर्नै पर्छ। यदि नभएमा जनताहरूले त्यो राष्ट्रिय सरकारको गठन नगरेसम्म जनताहरूले पनि मेरो विचारमा छोड्दैन होला जस्तो लाग्छ।
हस्, धन्यवाद। म अझै थप सर्वसाधारणसँग कुराकानी गर्न चाहन्छु। यहाँ अर्का एकजना हुनुहुन्छ मसँग, तपाईँको नाम के होला?
मेरो गोविन्द प्रसाद घिमिरे।
कहाँ बस्नुहुन्छ गोविन्दजी?
मेरो घर त खास रामेछाप हो, अहिले मैद्यमा, अहिले सानो सर्भिस छ।
के गर्नुहुन्छ त्यस भए? ए, कुनै क्षेत्रमा सेवा गर्नुहुन्छ।
हजुर
अहिलेको जुन राजनीतिक गतिरोध छ नि, दलहरू चाहिँ आफ्नो अडानमा टस्कुमस भएर बसिराखेको अवस्थामा के भयो भने समाधान हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब समाधान चाहिँ तपाईँको के हुन्छ भने अब राजनीतिक जुन गरिराख्नु भएको छ नि उहाँहरूले र अहिले जुन आन्दोलन गरिराख्नु भएको छ माओवादीहरूले, उहाँहरू दुइटैले अब एउटा एउटा हट चाहिँ छोड्नै पर्ने हुन्छ होइन। अब जस्तो अब उहाँहरूले एउटा अर्थ राख्नु भएको छ, अर्कोले अर्को अर्थ राखेको छ भन्नु न, त्यो दुइटा मध्ये दुइटैको मिलेर समान्तर भएर जान सक्यो भने मिल्छ। अब उसले पनि छोड्ने उसले पनि नछोड्ने त मिल्दैन यो कहिले पनि।
हस्, तपाईँलाई लाग्ने चाहिँ माओवादीले कुन हट त्याग्नु पर्ला र सरकारमा भएका दलहरूले कुन चाहिँ हट त्याग्नु पर्ला?
अब यो विषयमा चाहिँ उहाँहरूले के के माग्नु भएको छ त्यो स्पष्ट हामीलाई थाहा छैन, उहाँहरूको एजेन्डा के के छ होइन। अब के छोड्नु पर्ने हो हामीले समाचार सुनेको भरले भन्ने हो होइन त भन्नु। अब हामीले समाचार त 6वटा बुँदा भन्छ, अब 6वटा बुँदा हामीलाई स्पष्ट भनेको छैन, हामीलाई सर्वसाधारण देखाएको पनि छैन। अब के छ कसरी जान्ने त्यो चाहिँ उहाँहरूले भनेअनुसार हामीले भन्ने मात्रै हो। अब हामीले यो नै त भनेर थाहा छैन, यो छोड भनेर कसरी भन्दा उहाँहरूले के के राख्नु भएको छ।
तपाईँले अहिले हेर्दाखेरि सबभन्दा हट एकदम लिएर बसेको चाहिँ को जस्तो लाग्छ? सरकारमा रहेका दलहरूले त्यस्तो हट लिएका छन् वा माओवादीले लिएको छ?
अब यो हट चाहिँ तपाईँको के हुन्छ भन्नु होला भने अब माओवादीहरूले पनि अब सर्वसाधारणको लागि गरेको भन्ने उहाँहरूले भन्नुहुन्छ होइन। अब त्यो पनि ठिकै होला। अब सरकारले पनि हामीले अब त्यसै छोड्न मिल्दैन भन्छ सरकारले पनि। अब भनेपछि के भन्ने यसमा हामीलाई पनि दोधारे छ, यही भन्न चाहिँ अलि अप्ठ्यारै छ कि हजुरको। दुवै पक्षले हेर्नुपर्ने हुन्छ, हामीले त सर्वसाधारणले त एउटालाई भने एउटा उता रिसाउने, एउटालाई भने एउटा रिसाउने, दुई पक्ष हुन्छ नि।
तर त्यसको मारमा त फेरि सर्वसाधारण जनतै पर्यो नि त।
सर्वसाधारण हामी नै पर्छ जनता। अब त्यसमा मर्का दुइटैले विचार गर्नु पऱ्यो नि। अब अस्ति 6-7 दिन मर्का बन्द भयो, अब कतिपयले खानै पाएन, अब काम गर्न पाइएन, बिहान काम गरेर बेलुका खानुपर्ने हो नि त। अब त्यसो समस्या त बुझिदिनु पर्यो। अब सबै बन्द भएपछि त न पसल खोलेको छ उसले भारी बोक्न पनि पाएन पसल बन्द भएपछि, अब त्यही ल्याएर बिहान बेलुका खानुपर्छ भनेपछि त्यो हिसाबले त सरकारले बुझिदिनु पऱ्यो। अब जुन हाम्रा अहिले कार्यक्रम गरिरहनु भएको छ उहाँहरूले पनि बुझिदिनु पऱ्यो।
हस्, धन्यवाद। ल, अर्का एकजना दिदीलाई मैले यहाँ भेटिरहेको छु। तपाईँको नाम के हो?
मेरो रेशमा गौतम,
ए, कहाँ बस्नुहुन्छ?
म यहीँ अगाडि बस्छु।
अगाडि भनेको 32 पुतली नजिकै।
हजुर, 32 पुतली, 32 पुतली
ए, केटाकेटी देखेँ दुईजना, तपाईँको छोराछोरी हो कि के हो?
मेरो बाबुहरू हो, छोराहरू।
ए, छोराहरू दुवैजना।
हजुर, अहिले चाहिँ स्कुल लागेको थिएन, बल्ल अहिले स्कुल लाग्यो आजदेखि। त्यही पनि के हुने हो थाहा छैन।
के अप्ठ्यारो भयो बन्द हडताल हुँदाखेरि तपाईँलाई?
धेरै अप्ठ्यारो भयो भने त अब हामीलाई सुद्धा, हामीलाई मात्र नभएर एउटा बिहानभरि काम गरेर साँझ खाने हुन्छन्, साँझ खानेले घरमा गएर के खायो होला नि, दिनभरि काम गरेर खाने।
यस्तो खालको हडताल अब माओवादीले हडताल फिर्ता मात्र लिएको, फेरि आन्दोलन हुनसक्छ भनेर भनेको छ। के गर्नुपर्छ होला दलहरूले ताकि त्यस्तो हडताल अब नहोस्?
दलहरू मिल्नु पर्यो नि, सबै सहमति भएर मिलेर गराउनु पर्यो। एउटा माओवादीलाई मात्रै दोष पनि छैन यसमा, भित्र कुर्ची तानातान गर्नेहरूको पनि दोष छ। उनीहरूले उनीहरूको स्वार्थ मात्रै पालैसँग बाहिर घुम्न गएर पालैसँग आफ्नो स्वार्थ पुरा गरेर भएन नि त, जनताको मर्का पनि त बुझ्नु पर्यो। जनताले के चाहेको छन् त्यो पनि दलहरूले पनि बुझ्नु पर्यो, माओवादीले पनि बुझ्नु पर्यो।
माओवादी लगायत दलहरूले जनताले चाहेको मर्का चाहिँ बुझ्न सक्छन् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यस्तै हो भने लाग्दैन होला, यस्तै यस्तै यही तान उसले गयो भने त लाग्दैनन् हामीलाई पनि। किन यस्तो यति सबैलाई पीडित पराएन, जहाँ गएको मान्छे त्यहीँ अड्किएको छ, घर बाहिर लौतोबाटै किर्रे गर्न आएको मान्छे किर्रे गर्न पाएको छैन। अहिले एयरपोर्टमा जाने भने अस्ति बिजोग थियो, सबै बाहिरबाट आएन, सामान लग्न पाएनन्, घरमा रुँदै बसेको छन् केही नखाएर, आमा मरेका छन्, बाबु मरेका छन्। त्यो बेलामा त्यस्तो हुँदाखेरि कस्तो भयो होला जनतालाई? उनले केही नसोचेर घरमा किर्रे गर्न भनेर आएको छन्, तर ती किर्रे गर्न पनि पाएको छैन, खाना पनि पाएको छैन, बिहान काम गर्ने बेलुका खै केही खान पाएको छैन। अनि त्यो भित्रका उयोहरूले बुझिदिन्थ्यो भने पनि त माओवादीले त बुझ्न सक्थ्यो नि त। त्यो बाहिर अरूलाई मात्र दोष छैन, माओवादीलाई मात्र दोष छैन नि त त्यसमा त।
प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्छ माओवादीले, कस्तो लाग्छ तपाईँलाई?
दिनैपर्छ, दिनैपर्छ सकेसम्म त। दिएर उसले पनि त के गरेको छ र? केही गरेको त छैन नि त। एउटा दुई तिन ठाउँबाट हारेर आएर प्रधानमन्त्री हुनुपर्ने भन्ने त केही जरुरी नै छैन, त्यसले केही गर्ला भन्ने जस्तै छैन।
प्रधानमन्त्रीले राजीनामा दियो भने समाधान होला जस्तो लाग्छ तपाईँलाई?
सकेसम्म हुनसक्छ, सकेसम्म हुनसक्छ।
सबै मिल्यो भने उसले राजीनामा दिएर बरु अरू कुनैलाई गराउने, अरू कुनैलाई गराउने बरु।
हस्, धन्यवाद। ल, आजको साझा सवालको हामी करिब करिब अन्त्यमा आइपुगेका छौँ। आज कार्यक्रममा हामीले सडकमा भेटिएका केही सर्वसाधारण नेपाली, नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत र माओवादी नेता वर्षमान पुन अनन्तसँग कुराकानी गऱ्यौँ। काङ्ग्रेसको अडान छ माओवादी पहिले नागरिक दलमा रूपान्तरण हुनुपर्छ, त्यसपछि मात्रै राजनीतिक निकास निस्कन सक्छ भने माओवादी भन्छ पहिले यो सरकारले राजीनामा दिनुपर्छ, अर्थात् प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भने जनताको मत भने अलिकति फरक छ। राजनीतिक दलहरूबीच जस्तोसुकै खिचातानी भए पनि उनीहरूको पहिलो प्राथमिकता भनेको आफ्नो जीवन राम्रोसँग चलोस्, अमन चयन कायम होस्। जनताको त्यो अमन चयनको कामनालाई राजनीतिक दलहरूले ध्यान दिएका छन् त? आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा काङ्ग्रेसका नेता डाक्टर रामशरण महत, माओवादी नेता वर्षमान पुन अनन्त, सडकमा भेटिएका सर्वसाधारण जनता, दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। अर्को हप्ता साझा सवालमा अर्को विषयमा हामी कुराकानी गर्नेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।